बालो जीवन परदेशैमा लाग्या छ ढल्किन, बाइजाँदा बैसको माया क्या लागि टल्किन। आशामी निराशा बत्ती क्या लागि सल्किन, नसक्द्या भई जुनीभरि एक फेर झल्किन। कल्पना बुन्याका बुन्याइ लाग्या छन् थन्किन, यै लोकमी खाँचो हुन्या पाइनैन धन किन। दुःखै साथी भया हुन् कि सुख लै आउना कि, निराशाले बाँच्चु हो कि खुसी लै छाउना कि। संसार ठुलै छ भनी दुनियाँ राउना कि, धर्म कर्म बुझिकन सत्यता धाउना कि। संस्कार रे संस्कृतिको कोइ गीत गाउना कि, दुखी गरिबका मथि कोइ माया लाउना कि। सोच्चा सोच्चाइ उमेर बाइग्यो नै घर घाट भयो, जीवनसित कष्ट मोल्या न कैलै आँट रह्यो। हुन्या भया होइजानो हो नहुन्या छाँट भयो, जिन्दगीमी दुःख सुख न कित्ता काट भयो। आँसु पन बिच्ची गया खाउँ भन्या नुन्या छन्, दुखी दिनका व्यथा ऐल नै त कोइ सुन्या छन्। न त खाया न त पाया उमेर गलाई गलाई, अब फाइदा मेरा नै भ सुदाइ आउँसु ढलाई। यतनी जिन्दगी दिछै भिया माइकी बलाई, हाँसा है आँसुको प्यारो केइ बनाइ है मलाई, हाँसा है आँसुको प्यारो केइ बनाइ है मलाई। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। क्या अरौँ बैसले शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीको रचना थ्यो। तसै रचना पढ्या र आजको कार्यक्रमको दार उगाड्या। परशुराम नगरपालिका 10 लामीजाला जोगबुढा डडेलधुराका मित्र बेङ्गलोर भारतमी छन्, वैबठे हुक्का चिलिमलाई सम्झिराख्दान, रचना पठाइराख्दान। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीलाई यो रचना कोसेलीकीलाई। आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्दिया बिन्ती अनुरोध छ। देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुणाउला सदानकी जनी एक गीत लगै सुण्ला, थोक्की कुरडीकानी लगै अरला। जिरए चिलिम चढी जुगौँ जुगभरि शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कमला देवी पाण्डेजीले अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठे लेखिराइछ। सुखका सपना ल्याउँछै दुःख जति हरी, जिरए चिलिम चढी जुगौँ जुगभरि। हराए संस्कृति ल्याउँछै विकृतिलाई हरी, जिरए अजम्बर भए मेरी चिलिम चढी। खुसी छै मलाई लै दिछै वरिष्ठको पद, धेकाइरैछ चिलिमले संस्कृतिको सत। धन्यवाद ओमप्रकाश दादा अजम्बर रया, तमरा कृपाले दादा हाम वरिष्ठ भया। सँगसँगै धन्यवाद दिनौ धनीराम दादा, तमले लै धेकाया मैलाई चिलिमका बाटा। सल्लाह सुझाव दिन्छौ निका निका ठाउँमा, लायानु नहुन्या बाटा यति ठुला गाउँमा। जाँ लगै सफलै हुन्या तमले दिया काम, नाना छना कल गरन्थ्यौँ आब आउँछे फाम। भुल्लैन चिलिम चढी पढिरन्छे फाम, रातकी निन्नरा मिठी दिनभरिको काम। भौतै दिनकी गौण्या भिट चिलिमकी मौसित, सौराइले मरिग्यौँ लाडी लेखिहाल्या गीत। भुल्लैन ओमप्रकाश दादा फाम पड्डे तमरी, पछ्याण लाइदिया तमले सबैकी हमरी। मोतीराम भट्ट दादा सम्झन्त्या माल है, बाँचिरया मेरा दादा कोरोना काल है। केशव पाण्डे दादा बगरकोट चुल्ल, स्यानिटाइजर मास्क लाउन कसैले नभुल्ल। चौडकी कमली पैजु हरि पैजु लगै, ओल्तिर जानकी बजे सचेत रया सबै। देवेन्द्र चटौत बाबा जयराज पन्त बज्या, चिलिमै मौभरि मेरा सचेत भई बस्या। चक्र साउत पदम गाउँले नरेश चिराल, बाँचिर्या बुढा बज्या शालिभान पाल। जानकी अवस्थी बैना राजेश्वरी पैजु, दार्चुलाका विद्या दादा निकाइ छन् त बौजु। नाउँ छुट्याका दादा बैना पछा लेख्लो खोजी, जन भण्या मेरा भाइलो हामकीलाई नाइ सोची, जन भण्या मेरा भाइलो हामकीलाई नाइ सोची। जिरए चिलिम चढी जुगौँ जुगभरि शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कमला देवी पाण्डेजीको रचना थ्यो।
अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कमला देवी पाण्डेजीलाई यो रचना कोसेलीकीलाई। अम्बादत्त जोशी अठोलाजीको एक रचना छ। दृष्टिविहीन शिक्षक हुन्, पढाउनान् जनज्योति आधारभूत विद्यालय कञ्चनपुर भुजेलामी, शल्य शिखर 8 पपरथला दार्चुलाका मित्र। उनले दशैंको शुभकामना भणी लेखी पठाएको रचना छ। हमरा हात थोक्काइ ब्यालो अरिबर पुग्यो। सुख शान्ति समृद्धिको राख्दु हो चाहना, विजया दशैंकी लेखा छ शुभकामना। सुशिक्षा रे दीर्घायुको छ मिठो कल्पना, उत्तरोत्तर प्रगतिको छ शुभकामना। कोरोनाकी महामारी डरलाग्दो होइगयो, दुर्गा देवी रक्षा गर भर तमरो भयो। रामज्यूले रावणको वध गर्याको हो, देवीले दानवको नाश तब गर्याको हो। सत्यको असत्यमाथि विजय भयाको, पापीनको नाश गरी धर्म हो रयाको। नेपालको बडा दशैं राष्ट्रिय पर्व हो, हिन्दू धर्मावलम्बीनको यो ठुलो गर्व हो। अश्विन शुक्ल दशमीमा निधारको टीका, कानमा जवरा फूल दै चिउडाको फिका। हुक्का चिलिम कार्यक्रमलै दशैंमा जन्म्याको, टीका टालो गरी ओम हुक्कामा रन्क्याको। दुर्गा देवी भगवतीले आशिष भौतै दियो, देउडा लेख्द्या लेखक उनको प्रतिभा फैलियो। दही चिउडा सेलपुरी फलफूल मिठाई, मिलीजुली खान्या काम मनकी रहड मिटाई। असोज शुक्ल प्रतिपदा घटस्थापना हो, तैदिन बठे नवरात्रि नवमीसम्मको। नवरात्रिका 9 दिनमा पूजापाठ हुन्या, मन्दिर रे घर घरमा धूपबत्तीले छुन्या। आफ्ना आफ्ना कुलदेवताको आराधना गद्या, रातभरि मन्दिरमाइ औराद लै गद्या। सँगै उनले हुक्का चिलिमलाई जन्मदिनको शुभकामना भणबर लै जोडिराइछ। लगातार नछुटाई 12 वर्ष बोल्या, ओमप्रकाश ओझाज्यूले हुक्का चिलिम खोल्या। डोट्याली गीत देउडा लेख्द्या साहित्यकार जति, सबैको योगदान ठुलो गीत दिन्या अति। यति लामो समयसम्म एफएम बठै चल्या, हुक्का चिलिम मात्रै होलो संस्कृतिलाई खोल्या। सुदूरपश्चिम प्रदेश है कर्णाली प्रदेश, हुक्का नली पुगेकी छ घर देश परदेश। एक दशक है बढ्ती भयो यो हुक्का चिलिम, चलिगयो सुदूरमा देउडाको किसिम। सरस्वती माताको वरदान ओझाले पायाको, उच्चारण भौतै शुद्ध श्रोताले रायाको। हिमाल पहाड तराई रे तै भित्री मधेस, हुक्का चिलिम पुग्याको छ भाव रे प्रदेश। तैठौरका देउडा प्रेमी श्रोताले सुन्नाकी, हुक्का चिलिम पुग्याको छ मनले गुण्नाकी। असौज शुक्ल दशमीमा हुक्काको चाहना, ओझाज्यूको प्रयासलाई छ शुभकामना, ओझाज्यूको प्रयासलाई छ शुभकामना। अम्बादत्त जोशीजीको रचना थ्यो। शल्य शिखर 8 पपरथला दार्चुलाका मित्र, अच्याल भुजेला कञ्चनपुर बसाहन। बहुत बहुत धन्यवाद अम्बादत्त जोशीजीलाई यो रचना कोसेलीकीलाई। दशैंको शुभकामनाको रचना हमलाई थोक्काइ ब्यालो अरिबर मात्रै पुग्या हुनाले हमले पछाइ सुणाउन सक्या। बहुत बहुत धन्यवाद अम्बादत्त जोशीजीलाई यो रचनाकीलाई। ठन्डीका महिना सुरु भया, ठन्डीका महिनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्डीका महिना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। निर्मला जोशी पन्तजीको एक रचना छ। भीमदत्त नगरपालिका 11, बैजनाथ टोल भुजेला कञ्चनपुर मालकी बसाई, लेकम गाउँपालिका 4 मानबिसा दार्चुलाको पहाडको बस्ती। मडका मालिका मन्दिर चतुर्दशकी जाँत शीर्षकमी एक रचना लेखिराइछ। नेपालका पश्चिम कुनाइ रयाको दार्चुला, हाइ मेरी सिद्धकी भूमि मै कस्याँ बिर्सुला। बैतडी छिमेकी जिल्ला चौलानी पारीको, काँडोपन जन झडौ मेरी फुलबारीको। व्यास ऋषि बसेकी भूमि पवित्र थली, दो मारमा नौगाड रया तै है भन्दा तली। सदरमुकाम भुणु भण्या महाकाली खलङ्गा, अल्काधुरा फेद सहर याँ छ रे उमङ्ग। सातौं धाम नेपालको मालिकार्जुन रयो, मालिकाकी छाया माया पवित्र भयो। ओम पर्वत मालिकार्जुन धाम लट्टीनाथ देवा, गलैनाथ हुनैनाथ भगवतीकी सेवा। मडका मालिका मन्दिर चतुर्दशकी जाँत, जाण्याका केही कुरा भण्णौ तै जाँतकी बात। असाढ कात्तिक चतुर्दशी तिथिमा जाँत हुन्या, एक बासो मडमा रन्या दोसरो गात हुन्या। 15 दिन पैल्ली बठे चोखा भोका बसी, दर्शनकी तयार हुन्या पाका कमर कसी। प्याज लसुन मासु मसुर बैगन नखान्या, चोखो भोको नरन्याले सोच्चुलै नहुन्या। काखी बालो घुणी पारो हुन्या घरिनाले, दौडधुप अरी नझान तसा अरिनाले। धूप पोखल फलफूल गाई घिउ रे बाता, भेटीसेटी ठिक्क पाडी लागि झान्या बाटा। घर खाइ है बाटा लाग्या दर्शनकी सोच, घरकी निझर्को हनु छाडिदिनु बोझ। पवित्र हृदय बोकी दर्शनकी आश, एक बासो बसोइ पड्या मड देवा बास। ब्यान्नल नाइधोइ अरी पोइ झानु देवल, लत्ता फेरी चोखो शुद्ध भएर केवल। ताँबठे उकाला झानु बाँझका जंगल, हरे हरे उमालिका होइरन्या मंगल। आगा पाछा झौलो भणी अतास नगद्दु, आफैले आगा झा भण्या मात्तर ताँ सद्दु। बाजा गाजा केइ नझान्या पवित्र तन मात्र, गातको दर्शन गद्याइ चोखाको मन मात्र। इसरी उमङ्गसित हात लट्ठे टेकी, अबर्ती भ्या नजान पड्या सँग केटाकेटी। अबर्ती नझानु भण्या पुर्खाको चलन, देव भाव नबुझे गया हातखुट्टा गलन। इसरी दर्शन अरी फूलपाती चढाई, आशीर्वाद मागेर आउन्या खुसीले रमाई। अल्काधुरा बास अद्यै मालिकार्जुन, सबैलाई आशीर्वाद दिन्या अद्याकी दर्शन। दुःख बिमार हटाइदिया, अपुती पुत दिया, तमरी स्वर्गकी थली शान्तिका दूत दिया। तम्रा डिठ पड्नासम्म झुल्काइदिया घाम, दाइन भया पञ्चकोटी मालिकार्जुन धाम, दाइन भया पञ्चकोटी मालिकार्जुन धाम। मालिकार्जुन मड शिखरकी जाँत शीर्षक राखबर निर्मला जोशी पन्तजीको रचना थ्यो। बैजनाथ टोल भुजेला कञ्चनपुर बठे लेखिराइथ्यो। लेकम गाउँपालिका 4 मानबिसा दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद निर्मला जोशी पन्तजीलाई, यो रुबस रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। चक्रबहादुर चन्दजीको रचना छ। भोरा सलेना बैतडीको जरमथलो, मोतीबस्ती पुनर्वास कञ्चनपुर अच्याल बसान माल रे लेखिराइछ। एकजना किसान र्यान खुबै मेहनती, एक चेलो एक चेली तनरा मौ परिवार खुसी। जथाभावी फाल्तु खर्च कोइ लै नगद्या, धन कमाउन सिपालु थ्यो कामकी नडद्या। घि बेचन्थ्यो बकिन्नाको, दुध बेच्या लैनाको, सागपात फलफूल बेची 10,000 महिनाको। धन पैसा बैंकमा राख, पशु बिमा गर, चोर लाग्या आगो लाग्या कैको मान्नु भर। पैसा बैंक राख भणी गाउँल्यानले भण्यो, कुरडी कैकी नसुण्यो, आफ्नै मनले गुण्यो। लकडाको घर गोठ सँगसँगै रैछ, घोगा बुन्या सिजन आयो, मैना रैछ चैत। घोगा बुनाकी लेखा तयार पाड्यो गडा, पातपतिङ एक लायो थुपाड्यो झिकडा। आइरैथ्यो कामको बेला अतास पतास, झिकडामाइ आगो लायो पै आयो बतास। मान्सै उडाउन्या जसो सिरसिर बतास चल्यो, उडायो आगाको छिल्को घरगोठ सबै जल्यो। लाखको सम्पत्ति सबै जलेर खरानी, बचाउन मुस्किलै भयो पशुकी परानी। रुन पस्यो पछुतो माणी गल्तीलाई सोच्चामा, झोपडीवाला घर मणि दुखी दिन घोच्चामा। धन कमाउन जाणनाले थन्क्याउन जान्नु हो, नजान्नेले आफ्नै गोडा तिखुनो हान्नु हो। गाउँल्याले भण्याका कुरा किसानले माण्यैन, पछा धोका होलो भणी केइ लगै जाण्यैन, पछा धोका होलो भणी केइ लगै जाण्यैन। चक्रबहादुर चन्दजीको रचना, मोतीबस्ती पुनर्वास कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद चक्रबहादुर चन्दजीलाई यो रचना कोसेलीकीलाई। दोगडा केदार 5 दोली बठे शंकर ठगुन्नाजीको एक रचना छ, कोइ तब बताउन्या छौ कि कि छन् ताँका हाल शीर्षकमी। गाउँमा सबै निका छौ कि, कि छ खबर बात, मौका पिला सन्चो छ कि गोरस छ कि गात। अन्न धन गोरस अनि सन्चो छ कि जिय, कि छ गाउँमा थितिमति कोइ त बताइदिय। गेदा मेदा निका छन् कि बाला बुढा सबै, खबर बात मकिकन दिना कन कभै। आउनो झानो चल्या छ कि घर अनि खर्क, परानीमा सन्चो छ कि मनमा छ कि हर्क। कि कसा छन् हालचाल तल्ला मल्ला डल्ली, कोइ तब बताउन्या छौ कि कि छ हल्ली चल्ली। कोइली चडी बासुन्छे कि घुइला रुख बसी, कोइ तब बताउन्या छौ कि खबर छ ब कसी। फलफूल फलेका छन् कि फलका रुखमा, कोइ साथ दिनालै छन् कि विपद दुःखमा। गौँबाली बोयाको हो कि ठुलगडाका खेत, हरियाली छायाको छ कि कठै वनबेत। पाकेर पहेँला भ्या कि सुन्तलाकी दानी, नौला धारा टम्म छन् कि मूल फुट्यो कि पानी। हलबल खेतमा छन् कि बज्या छन् कि घाँडा, कठै लाडे के होइर्यो हो मेरा देश डाँडा। बिजुली बलेकी छ कि गाडी गुड्या छन् कि, अग्गास पुतली पन्छी सधैँ उड्या छन् कि। हजारी फुलेका छन् कि उडन्छौ कि माला, दुत्या पर्व आउन लाग्यो माला लगाइ गाला। पहेँली पडेका छ कि खेत बाली पाकी, कोइ तब बताउन्या छौ कि खबर कि छ ताँकी। विकास पन भया छ कि उसोइ छ कि गाउँमा, कोइ तब खबर दिय परदेशका ठाउँमा, कोइ तब खबर दिय परदेशका ठाउँमा। शंकर ठगुन्नाजीको रचना, दोगडा केदार 5 दोलीका मित्र। बहुत बहुत धन्यवाद शंकर ठगुन्नाजीलाई यो रचना कोसेलीकीलाई। इसै मैसिरका मैना ब्या अद्दाइ बटिएका ब्याउला ब्याउली रे मौजौलाई न्यू भुवनेश्वरीका तिर है बधाई रे शुभकामना छ। ब्याउलाकीलाई ढाकाको दौरा सुरुवाल सिलाउनु पड्ड्या भएले पाल्पाको ढाका, ब्याउलीकीलाई साडी किन्नु पड्ड्या भया बनारसी सौलबाली साडी, सिफोन साडी, जर्जेटकी साडी, लेहेङ्गा लाउनौ भण्या लेहेङ्गा, कडाइवाला सौल, नयाँ डिजाइनकी घुम्टी, कण्ण लाउन्या बेल्ट, मुन्टामी लाउन्या क्राउन, धोती, सुट, सबै कपडा मोल मिलाइ मिलाइबर। दान दक्षिणा दिनैकीलाई धोती सुट लै थोक भाउमी मिल्लाहन्। बाण्ना बाण्ना यदि दुई चार पिस बचिया भण्या पछा फिर्ता लै होइजानाहन्। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, मन नपडे रन्दियो। डम्बरी भट्टजीको एक रचना छ, जसाइ जमाना उसाइ मान्स उसोइ आयो चिज शीर्षकमी, बेदकोट नगरपालिका 3, दैजी कञ्चनपुर बठे लेखिराइछ। अजयमेरु गाउँपालिका पाली डडेलधुराको घर। 1 रुप्या सामान भयो 5 रुप्याको नोट, चिज भन्ना मिसावटले सबमै खोटै खोट। दुध किन्नेले पाउडर मिस्या काँको बहो पानी, पाल्लो छाड्डा दुध छाड्डाइन खाइरयाकी बानी। भैँसा पाल्ल्या कमै छन्, दुध खान्या छन् बर्ती, धर्म कर्म केइ रयैन, तितो हुन्छ अर्ती। जि चिज मैलै मिसावटै पाइनैन निको, विकृति फैलिगै बर्ता अर्खा अरिसीको। घि किनेले डाल्डा मिस्या पकायाको आलु, इसा इसाइ मिसावट भयाका छन् चालु। चुक लगै अच्याल त केमिकल हाल्याको, ताइमी लै मिसावट पराल बाल्याको। ताजा सागमै बासी साग, बासी भातमै साजी, सक्यासम्म मिसावटै अद्दा छन् पाजी। मरिचमै मिसावट पपिताका दाना, सबै चिजमै मिसावट इसोइ आयो खाना। दाल किन्नेले ढुवा मिस्या माटीका डल्ला डुल्ली, कि चिजमै मिसाउनु हो सोचिहाल्या पैली। सामानको मोल बढायो, चिज मात्रै घटायो, कम्पनीले प्याकेट बनाई सबै ठाउँ पठायो। बनावटी खाना आया कब्ब हुन् बन्याका, अच्याल त तनै छन् घर घर चलेका। आउन दिन समयकी कोइ बात जान्नैन, यै है कति उइ है कति मनले मान्दैन। 20 रुप्या किलोको गुड, 25 रुप्या चिनी, 10 वर्ष पैल्ली ल्याउँथ्या दोकान जाई किनी। 5 रुप्याको किलो आलु, 7 रुप्याको नुन, 10,000 तोला आउँथ्यो तै बेलाको सुन। सुन बराबर बड्डोइ जान्या भैँसाको लै मोल, घट्या केइ न बड्या मात्रै आज है भोल भोल। महँगाई अगास लाग्यो अच्यालका जमाना, साधनवालाई सजिलोइ छ पैसा लै कमाउना। जैका घर साधन आथि उइकी डङाडोल, कस्याँ पाल्लु बाल बच्चा उइकी छ अन्यौल। पुर्ना दिनका चिज बलिया ऐल धेकाबटी, दुई दिनमै खुइलीबर हुना टुटीफुटी। पैसा हाल्लु बर्ती बर्ती सामान हुन्छ कच्चो, जुगाडवादी सस्तो सामान झिक्क तीन बच्चो। कर्मचारीको तलब बड्डो, व्यापारीको मोल, रोजगारी नभया मान्स उसाइ पड्या टोल। पैल्लीका सोझा साझा धर्म कर्मतिर, एकापसमै बाँडी खाना बुझ्या सबकी पीर। तै अर्या कि हुन्छ भन्ना अच्यालका ज्वान, सन्या पूजा छाडिदियो कि ध्याउना भगवान। अच्याल आया रोगका थैला बसबसी खानाले, कब्जियत ग्यास्ट्रिक भन्ना काममै नजानाले। काम अद्द्यालाई रोग हुनैन, बस खान्यालाई रोग, काम अरेले खाना पच्या पोइ लागन्छे भोक। भोक लागेले खाना मिठो, खाना लै खाइन्छ, खाना बठे इन्जन चल्ल्या शक्ति लै पाइन्छ। कुण्डल भारी उठाइसक्द्या एक माना भात खान्या, उकाला ओराला हिट्या माल पहाड जान्या। किलो गुड मानो घिउ दुध छाँ चनाचन, घरभितरी पाक्या खाना खान्या टनाटन, घरभितरी पाक्या खाना खान्या टनाटन। डम्बरी भट्टजीको रचना थ्यो। बेदकोट नगरपालिका 3 दैजी कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। गुरु गोविन्द बसन्तजीको एक रचना छ, घर सल्लाह शीर्षक राखबर भीमदत्त नगरपालिका 18 कञ्चनपुर बठे लेखिराइछ। रिम कौली तल्लावन बैतडीका मित्र। तै घर काहीँ बसिरह्यै मेरी रूपस्या स्वानी, मसाउको ऋण पड्यो मै त झानौ ग्वानी। खानालाई खुर्सानी नाइथी साउको पड्यो ऋण, कसो गरी काट्ला सुवा हम दुखीका दिन। साउको पड्यो बडो ऋण हलबल्ल जोतन, हातसार गर्न्या कोइ नाइथिन काँ झाउँ मै खोजन। पेटभरि खानाकी नाइथी चेला चेली बथान, हातपाखुडा छना छनाइ नाइ हुनौ नादान। अन्न नाइथी धन नाइथी नाइथी खेतबारी, मै झानौ मुगलान सुवा तोय कलै छाडी। चामल खेडी किनी ल्यायै साउजीका पसल, औन्ज्या कर्ज म तिरोलो तो मान्छे असल। नेल्लो गोड्डो गरिदियै साउकी आलीबाली, घरधन्दा चलाए सुवा मै झानौ यै पाली। यति ऋण क्याइ पड्ड्या थ्यौ मेरी गट्टी बानी, केही कुरा हौसले गर्या केही कुरा नजानी। जै बेला बाहुरो थिया खेल्या जुवा तास, ठर्रो घोटी सराब पिया जिउधनको नाश। तै साउखाइ मागी लियै चेलचेलानकी फिस, साउले वचन दिया पन तै जन गाडे रिस। ए सुवा रूपस्या सुवा काजबारी बखत, नान्तिनालाई नाङ्गा जन राखे हाँसन्ना जगत। बुरा कर्म गद्दाखेरी मलाई ऋण लाख, तै घरखाइ बसे सुवा परदेश मेरा भाग। तै हाँसली मै हाँसुलो साउको ऋण तिरेर, सुखसयल गरुला सुवा घर दैलो फिरेर। हलबल्ल पडेली लायै जोती हाले खेत, जमाना नखाना छन फिराइ हाले चेत, जमाना नखाना छन फिराइ हाले चेत।
घर सल्लाग भणबर गुरु गोविन्द बसन्तजीको रचना थ्यो। भीमदत्त नगरपालिका 18 कञ्चनपुर बठे लेखिराइथ्यो। बैतडीका मित्र, बहुत बहुत धन्यवाद गुरु गोविन्द बसन्तजीलाई यो रचना कोसेलीकीलाई। इसै मैसिरका मैना ब्या अद्दाइ बटिएका ब्याउला ब्याउली रे मौजौलाई न्यू भुवनेश्वरीका तिर है बधाई रे शुभकामना छ। ब्याउलाकीलाई ढाकाको दौरा सुरुवाल सिलाउनु पड्ड्या भएले पाल्पाको ढाका, ब्याउलीकीलाई साडी किन्नु पड्ड्या भया बनारसी सौलबाली साडी, सिफोन साडी, जर्जेटकी साडी, लेहेङ्गा लाउनौ भण्या लेहेङ्गा, कडाइवाला सौल, नयाँ डिजाइनकी घुम्टी, कण्ण लाउन्या बेल्ट, मुन्टामी लाउन्या क्राउन, धोती, सुट, सब्बै कपडा मोल मिलाइ मिलाइबर दान दक्षिणा दिनैकीलाई धोती सुट लै थोक भाउमी मिल्लाहन्। बाण्ना बाण्ना यदि दुई चार पिस बचिया भण्या पछा फिर्ता लै होइजानाहन्। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, मन नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको एक रचना सुणाइहालौँ। ग्वाल्लेक 9 सिमलबुङ्गा बैतडी बठे लेखिराइछ हुक्का चिलिमलाई। जोइको जसन पैको न्युतो नैगुन दुनियाँको शीर्षक राखबर। कस्याँ तुइ पिण्ड भयै, कस्याँ भयै आत्मा, कस्याँ तुइले जन्म दियै अन्यारी रातमा। उदपाछा तुइ ठुलो भयै, द्वार खोले गेटका, वेदना सपै काटिदियै इजुका पेटका। काला हाले च्याच्याँ गरी रोयै डाको छाडी, इथ हेरे उथ हेरे दुयै आँखा ताडी। एक दिन बित्यो, दुई दिन बित्यो, आयो छठ नन्न, दुनियाँ जगतमा तेरा आफ्नाइ ठिया ढङ्ग। कभै तुइ आफआफुइ हाँस्सै, रुनै जोरले कभै, तेरो रूप हेद्दाकी लेखाइ आउना दुनियाँ सबै। 6 महिना वर्ष दिन भयो, ढाई भयो, तीन भयो, जति तुइ बढ्नु पसे उत्तिको ऋण भयो। कि आदेश लिएर आए, कि काम गरिझन्या है, दुधैले पेट भद्या है कि अन्न लै खान्या है। केही कुरा दुनियाँ है सिकै, केही अक्कल अन्सार, आब तुइ डुलन पसे रंगिला संसार। उदपाछा तुइ ठुलो भयै, ख्याल गरे ज्यानको, सबै मिली बाटो दियो संसारी ज्ञानको। सक्या जति ज्ञान बटुले, पेट पाल्या जतिको, नाना छना बालकपना चोरी खाए कत्तिको। भाङाकी पातकी जनी जोबल फुल्यो तेरो, सुवाकी सुनौली कोल नजरको घेरो। जोबन बाइझान लाग्यो घर बारी होइगै, सोचेर संसारी दुःख धुरु धुरु रोइगै। बचपनका दिन सोचे सम्झेर टोलायै, विपत्ति पडेका बेला भगवान बोलायै। नै भगवान दौडेर आया, नै दुःखकी रात कटी, हौस्या जोबन जोड्यो धन रलो भन्थे कति। रंगी जीवन आधा भयो, रंग नाइथी ढंग नाइथी, जै भणी तुइ झुरी रयै, उइ तेरा संग नाइथी। दुनियाँ जगतकी जनी भुले घरबारीमा, गेदा मेदा इजा बुवा सुवाकी साडीमा। सबै जनको भई हरे, पेट हेरे मुख हेरे, आफूलाई विपत्ति भ्यालै अर्खाको सुख हेरे। इसै गरी जीवन त लाग्यो टुपिन टुपिन, कैको पेट भद्दाकी लेखाइ कैले पड्यो कुटिन। सन्ज्या बेला सूर्यकी जनी जीवन पुज्यो डाँडा, एक गाँसका खानाकी लेखाइ लौन्या होन घाँडा। इसै गरी परानीले कि खायो कि पायो, लौ खाउँ भन्या बेला काल बैरी आयो। एक आणो देउ चड्ड्या रैछ खोलीका कुइयाँको, जोइको जस्न पोइको न्युतो नै गुण दुनियाँको, जोइको जस्न पैको न्युतो नै गुण दुनियाँको। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको रचना थ्यो। ग्वाल्लेक 9 सिमलबुङ्गा बैतडी बठे लेखिराइथ्यो। जोइको जस्न पैको न्युतो नै गुण दुनियाँको शीर्षक राखिबर। बहुत बहुत धन्यवाद जयराज जोशीजीलाई यो रचना कोसेलीकीलाई। आजको कार्यक्रमकीलाई भणी आफ्ना साहित्यिक रचना कोसेली पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ। तम लगै आफ्ना रचना कोसेली पठाइसकन्छ। लाग्दो हुनो हो, इसा इसा गीत त म लै जाणन्थ्यौँ भन्ने कज्जे कज्जे पठाउँ कि पठाउँ कि लगै लाग्दो हुनो। आजि होइयो जे हुन्छ।
भन्ने लगै सोच्चा हुना हो। अच्याल तसो क्याइ सोच्यो, प्रविधिका जमाना छन्, हाताहात मोबाइल छन्, कसै न कसैखी आफूले जाणे निकै हो, यो नजाणेले कसैसँग लेख मागेले ऐलै तमले ताँ पठाया, एकै बटन थिचिदियो भने ऐलै मेरी यहाँ पुग्यो, मैले यहाँ ऐलै बोलेले ऐलै ताँ सुनियो। कसो प्रविधि बनिरहेछ अच्याल, यैको फाइदा तमलै लिइसकन्छ, हमलै लिइसक्दा हो। हुक्का चिलिमका फेसबुक पेजमी अथवा जिमेल बठे अथवा हातोहात रचना लेखबर अथवा हुलाक बठे कसैलै माध्यम बठे तमरो रचना हमरा हातसम्म पुगेले हम 12 लाख बर्ती श्रोतालाई तमरो रचना विचार सुनाउला। भोला 8:05 भेट्टे बाचारबर ऐल भणे छुट्टियौँ। नमस्कार।